बालेन शाह भनेको यो देशको, यो राज्यको प्रत्येक नेताको र जनताको ऐना हुन्, हैन?
उहुँ, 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 हो, उहुँ,
त्यो उहाँले कारबाही गर्नुहुन्छ, गरेरै छाड्नुहुन्छ, यो तपाईहरूले देख्नुहुन्छ। त्यति मात्र नभएर बालेन शाह भनेको जनता हो, 3 करोड नेपाली हो।
उहुँ, उहुँ,
3 करोड नेपालीले कसरी कारबाही गर्छ त्यो आउने दिनहरूमा देख्नुहुन्छ।
उहुँ,
राजनीति भने जेल नेल एक आपसलाई तल माथि गर्ने यो फोहोरी गेम जुन भइराखेको छ, यो वर्षौँदेखि शताब्दीदेखि भइराखेको थियो, यो भइराखेको थियो।
उहुँ, उहुँ। स्वतन्त्र व्यक्तिमाथि चाहिँ तपाईँको राजनीति जालझेल हो भन्न खोज्नुभयो हजुरले?
के हो त?
होइन, स्वतन्त्र व्यक्ति जो जो हुनुहुन्छ उहाँमाथि मात्रै राजनीतिक खेल चल्छ महानगरपालिकाभित्र अथवा बाहिर, सोझा साझा जनताले नै मर्नुपर्ने हो आखिरी अन्तिममा भन्ने कुरा गर्नुभयो होइन?
आज मुलुकमा जो पनि स्वतन्त्र विचार लिएर
उहुँ, उहुँ,
कुनै पार्टीको सङ्गठनको झोले नबनिकन, छत्र छायाभित्र नबसिकन जुनसुकै व्यक्ति नेपालको जुनसुकै कुनामा तपाईँको समलिङ्गीले पनि हैन, समलिङ्गी पनि गर्भवती भएर बच्चा पाउँछ भनेर तपाईँ विश्वास गर्नुहुन्छ?
उहुँ, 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 उहुँ। होइन, तर बालेनले सुनितालाई झुकाएकै हो नि त वास्तवमा भनेको के?
नझुकेको भए बालेन बिनाको नगरपालिका किन चल्न सकेन?
अँ, हो।
किन उनीहरूको बैठक बस्न सकेन?
उहुँ,
किन बजेट पास हुन सकेन?
उहुँ।
किन बालेनज्यू आइदिनु पर्यो भनेर सरोज गुरागाई भागेर बाध्य भएर बिदा भनेर भागेर गयो।
सरोज गुरागाई चाहिँ बालेनलाई बोलाएर अनि बोलाइसके पछाडि आफू भागे।
फेस गर्न नसकेर एउटा अपराधीले एउटा सच्चा मानिसको अगाडि
उहुँ। होइन, उहाँ त छुट्टीमा बस्न पाउनु भएन र भने छुट्टीमा बस्दा त के हुनुहुन्छ र? सरोज गुरागाई त छुट्टीमा हुनुहुन्छ नि त यतिखेर।
त्यो छुट्टीमा अरू बेला पनि बस्न सक्नुहुन्थ्यो होला नि।
उहुँ। होइन, त्यतिखेरै काम पर्यो होला, बस्नुभयो होला त, त्यो त सिम्पल कुरा हो।
होइन, यस्तो यस्तो
होइन, यस्तै सिम्पल सिम्पल कुरामा चाहिँ तपाईँको राजनीति अल्झिरहेको छ क्या अहिले। विकासतिर ध्यान त कसैको पनि छैन नि त।
जो पनि तपाईँलाई एउटा कुरा के भन्छु नि, जो पनि देशमा ठुलो सङ्कट भइराखेको बेला देशको प्रमुखहरू देश छोडेर कतै भेटघाट गयो भने भागे भनिन्छ कि, त्यो साँच्ची नै भागेको हुन्छ कि।
उहुँ, उहुँ, उहुँ।
हसिना गइन् नि, फिर्ता आइनन् नि, होइन?
हजुर। उहुँ।
त्यस्तै बिदा त एउटा बाहना हो, बिदा त एउटा बाहना हो।
होइन, त्यसो त तपाईँको बजेट पारित हुने बेला पनि भएको थियो, विकास निर्माणहरूका काममा चाहिँ बजेट लगानी गर्नुपर्ने अवस्था पनि आइरहेको थियो महानगरपालिकाभित्र। तर त्यही अवस्थामा फेरि बालेन शाह किन छुट्टी बस्नु पर्थ्यो त? त्यही हिसाबले तपाईँको अभिव्यक्तिमै रहेर मैले यो क्वेसन गरिरहेको छु।
को बालेन शाह छुट्टी कहाँ बस्यो?
बालेन शाह छुट्टी बस्नु भएको थिएन, त्यही छुट्टी बसेको अवस्थामा त यो कार्यहरू भइरहेको थियो त।
होइन, पत्रकार महाशय, उहाँहरूले के भन्नु भने बालेन बिना पनि नगरपालिका चलाउँछु भनेर भन्नुभयो नि, च्यालेन्ज दिनुभयो नि त, ल चला न त।
उहुँ, उहुँ, उहुँ,
जसरी यी नेताहरूले राजा बिना पनि हामी देश चलाउँछु, अझ उच्च गतिमा लान्छु भनेको थिए नि त, सकेनन् नि त।
उहुँ, उहुँ,
अब राजालाई नै सुम्पिदिँदैछन् है पत्रकार महाशय।
उहुँ,
त्यसरी नै उनीहरूले सकेनन्, हार खाए। अब एउटा त्यो नगरपालिका यो सानो छिटै भित्रियो होइन, यो त्यही हो।
उहुँ। त्यसो भए त राजा बिना देश चल्दैन भन्दै गर्दा बालेन बिना महानगर पनि नचल्ने नै अवस्था हो।
अफकोर्स
तर बालेन बिना पनि त चलिरहेको थियो नि, बालेन आएको त 3 वर्ष त भयो नि, महानगरपालिका चलेको थिएन र भने।
कसरी हो, बालेन बिना महानगरपालिका चलेको थियो, ए राजा बिना पनि देश चलेको छ।
उहुँ, छ।
तर अहिले सयौँको सङ्ख्यामा बाकसमा नेपालीहरू आएको छ, महिनामा 5 लाखभन्दा बढीले देश छोडिराखेको छ।
उहुँ, उहुँ, उहुँ।
त्यो राज संस्थाको बालामा थिएन। सुन्नुहोस् है, बालेन बिना पनि काठमाडौँ चलेको थियो।
त्यतिखेर पनि आउँथ्यो, आउने होइन। उहुँ, उहुँ,
तर फोहोर गन्ध डुङडुङ गनाउने, पकेट मारा, त्यो नालीमा हिँड्नै नसक्ने बाटो अतल बितल होइन, फोका फाकी गल्ली अँध्यारो गल्ली चोर डाका पकेट मारा
उहुँ, उहुँ, उहुँ।
डुङडुङ गनाउने काठमाडौँ थियो।
बालेन आउने बित्तिकै सफा भयो, हराभरा भयो।
त्यो हो।
हुन त बालेन शाहको एकदमै राम्रो भिजन छ होइन, उहाँको विरोध गर्न खोजे होइन। तपाईँको उहाँको राम्रो भिजनले गर्दाखेरि काठमाडौँ पनि अलिकति सरसफाइ भयो, काठमाडौँलाई राजधानी जस्तो देखाउन खोज्नुभयो होइन, एउटा झिलिमिली पार्न खोज्नुभयो। तर त्यसको बावजुदमा पनि उहाँले के पाउनुभयो त भन्दा उहाँले चाहिँ तपाईँको विभिन्न तरिकाका नभएका आरोपहरू पनि खेप्नुपर्ने भयो। उहाँमाथि त्यस्ता आरोपहरू पनि लागे। लाग्दै गर्दा पनि उहाँले चाहिँ आफूले जितेर अगाडि बढ्नुभयो।
होइन, यस्तो के स्वयं बुद्धले भन्नुभएको छ, अरूले के भन्छन् तिमी त्यो नसुन, तिमीले के गरिराखेका छौ त्यो तिमी आफैले महसुस गर र तिमीलाई सही लाग्छ भने त्यो गरिरहौ, तिमीलाई सही लाग्दैन गलत रहेछ भने यो छोडेर जाऊ, तर त्यो आध्यात्मिक र धार्मिक होस्, जुन कार्यले समाजको विकास होस्, समाजले सुख शान्ति पाओस्, त्यो समाज खुसी खुसी शान्त मुहार भएर हाँसेर उज्यालो मुख होस्, होइन, त्यो गर।
हजुर।
तिमी यो काम नगर जुन काम गर्नाले तिम्रा दाजुभाइ दिदीबहिनी दुखी हुन्छन्।
बालेनमाथि मात्रै नभइकन स्वतन्त्र व्यक्तिहरूमाथि चाहिँ यो राजनीति रचिएको छ क्या अहिले, जुन तरिकाले विवादहरू गरिएको छ। बालेन मात्रै होइन नि त, त्यसमा त तपाईँको धरानका मेयर जसलाई श्रमपिता भनेर चिनिन्छ होइन, उहाँमाथि पनि यो षड्यन्त्र भइरहेको छ। रवि लामिछानेमाथि पनि यो षड्यन्त्र भइरहेको छ। के अब देशमा यही राम्रो मान्छेहरू कोही बस्न नपाउने खालको देश बनाउन खोजेका हुन् त?
अफकोर्स हेर्नुहोस्, एउटा सही कमर दुर्गा प्रसाई किन जेल गए थाहा छ तपाईँलाई? त्योभन्दा अगाडि उग्र भएर बोलेका थिए नि, तर गएर दुर्गा प्रसाईलाई फसाउनको लागि त्यतिसम्म षड्यन्त्र रच्यो क्या, त्यो राज्यले नै रचेको षड्यन्त्र हो क्या।
हो।
किनभने नि त्यो जुन घटना तिनकुनेमा घटेको थियो त्यो 2 बजे पछाडि घटेको थियो, तर प्रचण्डज्यूले 2 बजे अगाडि नै तिनकुनेमा राजावादीहरूले फोरे आगोजनी गरे भनेर भनिसक्नुभएको थियो, त्यो पनि लाइभ टेलिभिजनबाट के। भनेपछि त्यो सुनिश्चित थियो क्या। उहाँले सोच्नुभएको थियो 12 बजीभन्दा अगाडि नै भइसक्यो भनेर, होइन, तर त्यो 12 बजे पछाडि 2 बजे पछाडि भयो, तर उहाँले 12 बजे अगाडि नै त्यो कुरा भनिदिनु भयो, किनभने त्यो प्री प्लान थियो।
हजुर हजुर।
कुरा बुझ्नु हो, ट्याक्कै त्यो
हो, त्यही प्री प्लानमा परेका छन् अहिले स्वतन्त्र व्यक्तिहरू होइन, त्यही प्री प्लानभित्र चाहिँ
हो। तर यो टिक्दैन, जनताले बुझिसके। कुनै पनि देशका सर्वशक्ति भनेको, शक्तिमान भनेको जनता हो। जनताको अगाडि कुनै पनि सत्ता आजसम्म संसारमा टिक्न सकेको छैन र यो टिक्दैन पनि।
छैन।
संसारको इतिहासमा अझसम्म त्यो छैन, हैन। यो टिक्दैन पनि, यो रहँदैन पनि। यिनीहरूको अन्तिम अन्तिम समय आयो, अन्तिम समय।
अब यो चाहिँ महानगरपालिकामा जुन गतिविधि भइरहेको छ, एकछिन हामी यता पनि जोडौँ, हाम्रो कुरा पनि यही विषय भइरहेको थियो। तपाईँको यो महानगरपालिकामा यो जुन गतिविधि भइरहेको छ त्यो गतिविधिलाई लिएर त्यसको शिकार हुन पुगे राजुनाथ पाण्डे, महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डे होइन। अब त्यसै गरी विभिन्न तरिकाले चाहिँ त्यहाँभित्र ठुलो जालजेल गरिरहेको अवस्थामा फेरि उहाँले राजु पाण्डेले चाहिँ सर्वोच्चमा भनौँ उच्च अदालतमा दिएको त्यो जुन रिट थियो उहाँले चाहिँ जितेर अहिले फेरि महानगर प्रवेश गर्नुभएको थियो। के महानगरै नपाएर उहाँले त्यो गर्नुभएको हो त? महानगर नै चाहिने हो र उहाँलाई,
कसलाई
राजु पाण्डेलाई?
यसको बारेमा तपाईँहरू नै हेराउन, जोखाना हेराउन आउनुभएको थियो होइन र यहाँ?
भन्नु त।
मैले केही दिनको छुट्टीमा बिदा बिचाएर बिदा पाउनु भएको थिएन, ड्युटीमा धेरै खटिनु भएको थियो, केही दिनको छुट्टी पाउनुभयो, फेरि आएर कार्यकारी प्रमुखै हुनुहुन्छ भनेर भनेको थिएँ। महानगरै किन भनेपछि अरे ऊ महानगरको पालिकाको प्रमुख होस् त ऊ जाओस् कहाँ?
हो।
तपाईँले त यस्तो प्रश्न सोध्नुभयो होइन, तपाईँको त्यो बुढी त्यो काली नै किन, त्यो गोरी किन भएन भन्दा त्यो सिन्दुर हालेर ल्याएको बुढी नै काली छ त गोरी कसरी ल्याउँ? कस्तो प्रश्न गर्नुहुन्छ तपाईँ। महानगरको पालिकाको प्रमुख प्रहरीको आइजी बन्न जाउँ त महानगरै।
मैले तपाईँलाई के एउटा क्वेसन सोधेको थिएँ भने होइन, तपाईँलाई मैले तपाईँलाई एउटा
तपाईँले क्वेसनै त्यो सोध्नुभयो, महानगरपालिकै किन, महानगरपालिकाको प्रमुख महानगरपालिका कहाँ जान्छ?
मैले तपाईँलाई एउटा प्रश्न के सोधेको थिएँ भने तपाईँले कृपया त्यो क्वेसनभन्दा पर जानुभयो।
होइन होइन, सही, काठमाडौँमा मेरो घर छ
होइन सुन्नु न, मैले तपाईँलाई भनेको थिएँ राजुनाथ पाण्डेको कुरामा थियौँ हामी।
हो, उसैको कुरा चाहिँ गर्दै हुनुहुन्थ्यो। महानगरको प्रमुख नभइकन अन्त किन भन्नु भनेको,
तपाईँलाई मैले के भनेर राजु पाण्डेले महानगरकै लागि त्यति लडाइँसम्म किन लड्यो होला त भनेर मैले तपाईँसँग क्वेसन सोधिरहेको थिएँ क्या।
किन लडे त्यो तपाईँलाई थाहा नै होला, होइन र?
हो।
अनि फेरि त्यही जानी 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 यो किन जनतालाई भ्रम पारेर झुकाइ झुकाइ जानी जानी एउटै प्रश्नलाई दोहोऱ्याइराख्नुहुन्छ? बरु तपाईँले यो भन्नुहोस् न, बालेन किन हतियार गयो होला?
त्यो त सबैले भनिरहेछन् नि, त्यहाँभित्र बालेनमाथि भएको अन्याय अत्याचार सहन नसकेर बल्ल त्यस पछाडि गए, नत्र योभन्दा अगाडि पनि त जान सक्थ्यो होला भन्ने कुरा आयो क्या।
होइन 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 होइन, गुरागाईज्यूले आफ्नो आफ्नो अधिकारको दुरुपयोग गर्नुभयो, अरू कुरामा होइन, अधिकारको दुरुपयोग गर्यो भनेर त्यसको विरुद्ध जानुभयो कि पत्रकार महाशय अलिक राम्रोसँग बुझेर अनि मात्रै त्यो विषयमा विश्लेषण गर्नु होला, बुझ्नु भएन?
होइन ठिक छ।
अनि तपाईँहरूकै लोकप्रिय मिडिया मार्फत गुरागाईज्यू होइन झ्यालबाट जानुभयो, अब ढोकाबाट हातगडी लाएर निस्किनुहुन्छ भनेको थियो, अब केही दिनमा निस्किनु हुँदैछ, हो निस्किनु हुँदैछ।
अस्ति भन्नुभएको थियो हजुर।
अरू केही
अब उहाँलाई कारवाही अनिवार्य हुन्छ जसरी पनि, अहिलेसम्म नभएको कारवाही उहाँलाई हुन्छ।
अहिलेसम्म नलागेको हातगडी अब लाग्छ भन्नुहोस् न।
अहिलेसम्म होइन, हातखडी त लाग्यो होला, अहिलेसम्म नभएको कारवाही चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रमुख प्रशासकीय अधिकृतलाई गर्नुहुन्छ,
अफकोर्स
त्यो भन्न सकियो।
सत्यको पक्षमा जहिले पनि लडिराख्ने एउटा खम्बा हो,
अनि उहाँलाई सहयोग गर्ने त्यतिखेर त्यो महानगरपालिका प्रवेश गर्दाखेरि ढोका फुटाउने, झ्याल फुटाउने, त्यो अनैतिक कामहरू गर्ने वडाध्यक्षदेखि लिएर उपमेयर पनि त साथ दिनुभएको थियो, 100-150 जना पनि थिए, उहाँहरू सबैलाई कारवाही हुन्छ कि हुँदैन त?
अफकोर्स हुन्छ, कानुनी राज्यमा हुनु पर्दैन, ढोका झ्याल फुटाउनु पाइन्छ, महानगरको सम्पत्तिलाई दुरुपयोग गर्नु पाइन्छ, त्यो जनताको कर र पसिनाले, मेरो पैसाले बनेको झ्याल छ त्यहाँ, तपाईँको पैसाले बनेको झ्याल छ त्यहाँ, फुटाउनु पाइन्छ, सिसा फुटाउनु पाइन्छ?
त्यो जो जसले फुटाउनु भएको थियो उहाँहरूकै करबाट बनेको हो त्यो, उहाँहरूले बुझ्नु पर्यो त्यो कुराहरू।
हो, उहाँहरूको करले होइन क्या, हाम्रो करले बनेको, उहाँहरूले त हाम्रो कर खाएर बसिरहेको।
होइन, यदि अख्तियारले तपाईँको अख्तियारले कारवाही गरिहाल्यो भने, यदि होइन गरिहाल्यो भने कस्तो खालको सजाय होला त गुरागाईलाई?
गुरागाईलाई त आफ्नो अधिकारको दुरुपयोग गरेको,
होइन, त्यही भएर त त्यो दुरुपयोग गरेर त्यो त प्रमाण गर्नुपर्छ, प्रमाणित नभइकन यस्ता कसैलाई आरोप लाउन पाइँदैन।
घुस खाएको, कस्तो प्रमाण मिडिया भिजुअलमै छ त, 5 करोड एउटा वडा अध्यक्षले खाएको होइन,
मिडियामा त्यत्रो सामाजिक सञ्जालमा त्यसरी छरिँदा त उहाँलाई स्पष्टीकरण लिएन, उहाँलाई अहिलेसम्म कारवाही गरेको छैन। त्यही त तपाईँलाई म भन्दैछु त, सरोज गुरागाई यदि आरोपित प्रमाणित हुने बित्तिकै कस्तो खालको कारवाही चाहिँ होला उहाँलाई?
कस्तो खालको कारबाही हुन्छ? जेल जान्छ भने हातगडी लाएर जेल जान्छ भने कस्तो खालको, अब जेल कैदीलाई कस्तो खालको कारबाही हुन्छ? के सोध्दै हुनुहुन्छ तपाईँलाई? कैदीलाई हातगडी लाएर जेल लिएर जान्छ।
होइन, कुन किसिमको, जस्तो ब्याङ्कमा तपाईँको अमान्य तरिकाको व्यवहार देखाइयो अथवा तपाईँको त्यहाँको नियम कानुन मिच्न खोज्यो भने ब्याङ्किङ कसुर मार्फत चाहिँ कारवाही हुन्छ, तर महानगरपालिकाभित्र अब उहाँलाई कस्तो किसिमको कारवाही देला त भन्ने कुरा हो क्या।
हो हो, अधिकार अधिकारको दुरुपयोग गरेको, अधिकारको दुरुपयोग गरेको, भ्रष्टाचार गरेको, भ्रष्टाचार गरेर स्वीकृति दिनुभन्दा जुन भित्र अधिकार क्षेत्रभित्र बसेर स्वीकृति दिनु पर्थ्यो त्योभन्दा बढी दिएको, भ्रष्टाचारको मुद्दा लाग्छ एउटा, एउटा अधिकारको दुरुपयोग गरेको दुईवटा मुद्दा लाग्छ, त्यो भनेको जागिर जान्छ।
हो। त्यति दुईटा लाग्ने भयो। अनि सुनिता डङ्गललाई कस्तो खालको कारवाही होला यदि?
सुनिता डङ्गललाई कस्तो खालको कारबाही होला? त्यो उसको त्यो नैतिकता भएको मान्छेको कुरा गर्दै हुनुहुन्छ तपाईँ। उसलाई त जनताले चुनेर पठाएको थियो, जनताले गर्छन् कारबाही। अस्ति गर्थे बालेनज्यूले र हामीहरू जस्तो धार्मिकहरूले सबैले यस्ता अनैतिक काम नगर, कसैलाई कालो मोसो लाउनु भनेको अनैतिक काम हो, उहाँहरूलाई भगवान्ले दिन्छन् सजाय, जनताले दिउँला सजाय, कानुनी हिसाबले दिउँला, चुनावी हिसाबले दिउँला, होइन?
भनेर हामीले शान्त गरेको त नभए अस्ति कालो मोसो लाउँथ्यो, तपाईँले देख्नु भएन?
गएका पनि थिए।
अदालतमै गएर न्यायाधीशहरूलाई कालो मोसो लाए त नेपाली जनता अब सचेत छन्।
होइन, अस्ति महानगरपालिकामा पनि यो कुरा उठेको थियो, त्यतिखेरै तत्कालै सशस्त्र प्रहरी बल र प्रहरी बल दुईजनाले चाहिँ सुरक्षा दिएका हुन्।
उनीहरूले मात्र नभएर त्यसको लागि कालो मोसो नलगाऊ भनेर हामीले एउटा छुट्टै अभियान पनि चलाएको थियौँ कि त्यो अमानवीय व्यवहार गर्नु हुँदैन भन्ने हाम्रो त्यो उद्देश्य थियो।
हामी कार्यक्रमको अन्तिममा पनि छौँ। यतिखेर जसरी बालेन शाह विरुद्ध उठेका व्यक्तिहरू छन्, उहाँहरू कसैलाई नछोड्ने भनेर बालेनले फेरि एउटा स्ट्याटस छोडेका छन् अहिले। जसरी महानगरपालिकामाथि अन्याय गरियो, जसरी राजु पाण्डेमाथि अन्याय गरियो, जसरी बालेन शाहमाथि एउटा अन्याय गरियो, उहाँहरू कसैलाई पनि नछोड्ने भनेर स्ट्याटस लेखेका छन् के बालेन शाहले।
बालेन शाह भनेको यो देशको, यो राज्यको प्रत्येक नेताको र जनताको ऐना हुन्, हैन? त्यो उहाँले कारबाही गर्नुहुन्छ, गरेर छाड्नुहुन्छ, यो तपाईँहरूले देख्नुहुन्छ। त्यति मात्र नभएर बालेन शाह भनेको जनता हो, 3 करोड नेपाली हो। 3 करोड नेपालीले कसरी कारबाही गर्छ त्यो आउने दिनहरूमा देख्नुहुन्छ, अवश्य। छोड्नु हुँदैन, छोड्नु हुँदैन। एकजना अपराधी, एकजना दमनकारी, एकजना अत्याचारीहरूलाई पनि छोड्नु हुँदैन।
त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिखेर भैरवा कारागारमा हुनुहुन्छ र हिजो मात्रै तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको 3औं वार्षिक उत्सव पनि थियो। त्यही विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जेलभित्रैबाट एउटा खुल्ला पत्र पठाएका छन्, होइन? त्यो पत्र पढ्दा जो कोहीको आँसु आउँछ।
हजुर,
रवि लामिछाने कतै आत्तिएका हुन् कि भन्न सकिन्छ?
होइन, उहाँमा धैर्यता छ, पेसेन्स छ। जो मान्छेसँग पेसेन्स हुँदैन त्यो मान्छेले राजनीति गर्न सक्दैन। उहाँमा पेसेन्स छ, पेसेन्स छ, होइन? तर अब रविज्यूले अलिकति आफ्नो भिजन, आफ्नो मिसनलाई पनि परिवर्तन गर्नु पर्यो,
दुई दुईचोटि गृहमन्त्री पनि बन्नुभयो। हजुर हजुर। होइन, मलाई त्यहाँनिर अलिकति त्यो पत्र हेर्दै गर्दाखेरि बिचबिचमा यस्तो यस्तो शब्द थियो जसले मन छुन्थ्यो के,
होइन?
होइन?
भएको यथार्थ
होइन, त्यो त्यही भएर तपाईँलाई म भनिदिन्छु, कतै रवि अत्तालिएका छन् कि के हो भन्ने कुरा गरे हो क्या।
होइन, उहाँ अत्तालेको छैन, मन छुन्छ। तपाईँको एउटा सानो सरकारी ठगलाई कमोडियाबाट सरकारले ल्याउन सक्यो ज्योति समथिङलाई, होइन?
हजुर।
भने आज जीपी राईलाई किन ल्याउन सक्दैन? किन ल्याउन सक्दैन? यदि म यो मन्दिरमा बसेर यो रुद्राक्षी छोएर तपाईँको अगाडि भन्दैछु, नेपाल सरकारले यदि मलाई अधिकार दिन्छ भने म मेरो पैसाले अधिकार दियोस्, किनभने मसँग हातगडी छैन, होइन?
हजुर। हजुर।
मैले उहाँलाई हातगडी लगाएर ल्याउन सक्दिनँ। मेरो पैसाले म फ्लाइट टिकट किनेर
हजुर।
कहाँनिर हुनुहुन्छ उहाँ, ठ्याक्कै उहाँको घरमा लगेर ठ्याक्कै नेपाल प्रहरीलाई उहाँ हुनुहुन्छ जीबी राई, अब समात्नुहोस् भनेर मलेसिया पुर्याइदिन्थेँ। हजुर,
यदि तपाईँलाई अधिकार दियो भने,
दिनु पर्यो।
भीमेश्वर बाबालाई अधिकार, राज्य पक्षले अधिकार दियो भने 10 देखि 15 मिनटमा जीबी राई नेपाल झिकाइदिनुहुन्छ।
हेत्तेरिका भने म लोकेसन हेर्नुहोस्, तपाईँ यो कुरा मेरो भक्तहरूलाई सोध्नुहोस्, होइन?
हजुर।
उहाँहरूको कैयौँ साल हराइराखेको जग्गा जमिन र यो लोकेसनमा यहाँनिर छ, यहाँनिर गएर खोज ठ्याक्कै भेट्छौ भनेका जग्गाहरू पिता पुर्खाले छोडेका जग्गाहरू आज भेटिराखेका छन्।
होइन, त्यही विषयमा तपाईँले त गर्नुभएको थियो पहिले पनि एउटा भविष्यवाणी के गर्नुभएको थियो भने दुईजना व्यक्ति जेल जाँदैछन्, एकजना रवि, एकजना चाहिँ दुर्गा, राजनीति नै सिद्धिन्छ यिनीहरूको भन्नुभएको थियो त्यतिखेर।
दुर्गा हो, जिउँदो लास बनाउँछन्, दुईजनाको मृत्यु अवश्य छ, यिनीहरूलाई जीवित लास बनाउँछन्, यिनीहरूलाई बोल्न दिँदैनन्, जेल जान्छन् भन्थ्यो। आज दुधका दुध पानीका पानी। तपाईँहरूकै लोकप्रिय मिडियाबाट आज वर्षौँ भयो मैले भविष्यवाणी गर्दै गएँ गर्दै गएँ, आजसम्म एउटा के एउटा मलाई आएर भन्नु, ए गुरु तपाईँले गरेर एउटा भविष्यवाणी मिलेन भन्नुहोस् न।
मलाई पनि कता कता मैले शास्त्रमा गल्ती गरेको छु कि मेरो रिसर्चमा मलाई गल्ती भयो कि भन्ने एउटा हुन्थ्यो क्या, छैन क्या।
तर रवि लामिछानेमाथि एउटा सिङ्गो राज्य लागेको छ।
हो,
जसरी रवि लामिछानेलाई एउटा सिङ्गो राज्य लागिरहेको छ, त्यसै गरी तपाईँको बालेन शाहलाई पनि सिङ्गो राज्य नै लागिरहेको छ सिद्ध्याउनको लागि।
अब जुन बेलामा दुर्गा प्रसाईलाई समात्यो त्यो बेलामा मैले रविजीलाई, त्यो भिडियोहरू अहिले पनि जीवित छ, तपाईँहरू चाहनुहुन्छ म दिन्छु, धेरै लाखौँ जनताले हेर्नुभयो थियो। रविजी तपाईँ चुपो लाएर दुर्गालाई समातेर नहाँसेर नबस्नुहोस्, अब पालो तपाईँको, तपाईँलाई समात्दैछ भनेको थिएँ। नभन्दै दुर्गा छुट्ने बित्तिकै रविलाई समात्ने बित्तिकै मलाई यति मिडियाहरूले घेरेको थियो कि, किनभने सबैले सोचेको थियो रवि भोलि छुट्छ पर्सि छुट्छ भने। होइन महाशय, गाह्रो छ, अत्यन्तै गाह्रो छ, होइन गाह्रो छ मलाई, म छुट्नुहुन्न, गाह्रो छ
दुर्गा प्रसाई, रवि लामिछाने अहिले नै छुट्नुहुन्न, टाइम लाग्छ।
हो भनेको थिएँ। आज यथार्थ भन्नु।
हस्, कार्यक्रमको लागि, समय सन्दर्भको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।